भैँसी देख्यौँ हामीले। ए सानी सब भागे। हाई गाइस, आज चाहिँ हामी बच्चा पार्टीहरू कता जाँदैछौँ भन्नुहोस् त?
मोना।
मोहना रिभरमा जाँदैछु सबैजना घुम्नको लागि। अस्तिदेखिको 2-4 दिनको टक भाइहरू बिग फ्यान भन्दैछन् उताबाट। हरू होइन, अब जो पहिला हामीले चाहिँ सानोवाला चुक देखेको थिएँ नि, त्योवाला चुक ठुलो भइसकेको छ। हामी चाहिँ चोर छौँ होइन, चोरौँ है।
ल ल, हामी चाहिँ चोरायो भने
चोर, हामी चाहिँ चोर। अब चाहिँ हामी अङ्कलहरू हेर्दै हुनुहुन्छ, यसो यसो नजर चाहिँ उ गरेर आन्टी पनि हुनुहुन्छ हौ त्यहाँनिर। अहिले हामी चाहिँ अहिले बहिनीको हातमा क्यामेरा दिएर, अहिले हामी चोर छौँ।
यस्तो यस्तो समात्यो के दिदी, यस्तो मोबाइल समात्छ, यस्तो मोबाइल समातेपछि यस्तो त सजिलो छ।
कसको साथीहरू, ऊ त्यो चुक हेर्नु न, कोही हेर्दैछ,
सानी आइज, सानी
मान्छे छन् साथी, मान्छे हुनुहुन्छ, मान्छे हुनुहुन्छ।
आइज
चुकलाई नजिकबाट देखाउँछु मात्र। मान्छे रहेछन्, अब के गर्ने, चोर्नै पाएन। कस्तो फेरि पुरै सिआइडी बसे जस्तो, सिआइडी बसे जस्तरी बसेको छन्, अब के गर्ने, अब हाम्रो मिसन फेल भइहाल्यो। तपाईँले यो देख्नु भएको छ, माछा मार्नेवाला भैँसी कति धेरै आउँदैछन्। यतातिर गाउँ छ नि त साथी, हामी घरको मान्छेहरू, हाम्रो फुपू अनि हाम्रो सानी, हामीहरू जाँदैछौँ। अब यी यति सानो बहिनीले हेर्नुहोस् त साथीहरू, दुध लिएर जाँदै हुनुहुन्छ। कता जाँदैछौ नानु? दुध दिनलाई अरे। लजाएछ। हामी चाहिँ यता मोहना रिभर नजिकै नजिकै पुगेको छौँ। अनि त्यहाँ पारी इन्डिया छ। अनि म इन्डियामा भएको मेरो मिरा दिदीलाई, पहाडी दिदीलाई, अनि त्यसपछि खेमजीलाई, मन साथीलाई सम्झेको छु।
किन जाने, म जाने म।
नजाने साथीहरू, त्यो हो, त्यो चाहिँ हाम्रो चाहिँ पुरै यहाँ धनगढीदेखि पुरै चाहिँ सबै फोहोर जाने ठाउँ हो धनगढीको। अनि त्यहाँ चाहिँ ग्यास बन्छ। यहाँ चाहिँ यस्तो गना छ, हामी चाहिँ जान्छु। गन्दा आयो धेरै, गन्दाले गन्दा आयो धेरै। अब हामी चाहिँ बाटो फेर्दैछौँ, उतातिर देखाउँला भनेको, अनि साह्रै गन आएछ है। अब आज चाहिँ हामीहरू जाँदैछौँ यता।
उहाँसम्म पुग्न लाग्यो।
सानो डग हेर्नु न, हे भगवान्। हाई, तपाईँहरूले मोहना नदी देखिँदै होला। अब कति मोहना नदी मात्रै देखाउँछ भन्नु होला, के गर्नु अब त्यही छ एउटा देखाउनको लागि। नेपालमा, धनगढीमा, नेपालमा भन्दैन होइन, धनगढीमा, मेरो धनगढीमा यो आकाश स्काई
ए अँ ए सानी मोबाइल
यो सबै जाँदैछन् हेर्नुहोस्, लाइन लगाएर, लाइन लगाएर केटाकेटीहरू जाँदैछन्। होइन अरे, म चाहिँ ठुली अरे। हामी जाँदैछौँ। ए कसको बेबी भएछ, सानो सानो लुगाहरू छ। ल सानो बेबीको हात बाँधेर बस्नु भएको छ। बाबु भाग्छ भनेर सानो बेबीको हात बाँधेर। मोटी मोटी भन्छ तर म मोटी छैन कि बाबु साथीहरू। बाबु हे भगवान्, मोबाइलको कभर निकालेको, मोबाइलको कभरको पछाडिको यो गोलो गोलो कहाँ झऱ्यो होला?
खोजेर हिँड्दै आएर त यहाँनिर छ त त्यो कि
अब हामी खोज्न जान्छौँ। खै ए पाइयो पाइयो। यसले क्यामेरा खराब, सफा गर त, पेस्टले पुछ। पाइसके साथीहरू। आज चाहिँ हामी नयाँ नयाँ बाटोमा आएको छु। आज चाहिँ यता नयाँ ठाउँको भ्लग चाहिँ लिएर आएको छु मैले, होइन।
झम्म परेको रुख है, कस्तो दामी छ।
झम्म परेको रुख अनि त्यो किराको आवाज सुन्नु न, किराको आवाज कस्तो गाउँघर चाहिँ आफ्नो गाउँको याद आयो। हेर्नु सुन्नु न कस्तो किरावाला आवाज आउँदैछ हेर्नु। जो गाउँमा आवाज आउँछ नि किरकिर किरकिर किरकिर, हो त्योवाला होइन। पुरा जङ्गलै जङ्गल छ कि, कस्तो किरा किरा आवाज आउँदैछ। यतातिर गाउँ रहेछ हो पऱ्यो। आज म धेरै पछि आएको सायद यहाँ, धेरै वर्षपछि सायद।
आज आउन मिल्ने हजुरलाई।
ए खोला पनि रहेछ नि त, कति धेरै खोला आएको।
त्यो लास्टै गहिरो छ नि, एकजना डुबेर मऱ्यो
लास्टिङ।
यतातिर खोला रहेछ नि, कहाँ यहाँ हो र?
डुबेर मऱ्यो अरे एकजना। अँ लास्टै गहिरो भएको कारणले अझ पनि होला र, अझ त पानी थिएन अब पानी।
हेर्नुहोस् त साथीहरू, यति धेरै खोला छ यहाँ।
यो सायद माथि बजारवाला उसको हो कि उहाँको बजारवाला
होला सायद।
ऊ एउटा खोला,
साथी होटलको बाटाको खोला हो क्या, होइन?
ठुलो छ खोला सायद। कि त ऊ हो वहाँनिर त्यो रातो पुल हो नि।
बाटो यसमा खोला।
हो त्यही वाला। अँ, बाइक आयो, अलिक साइड दिउँ। खुसी लाग्यो है साथीहरू, गाउँघरतिर आउँदा त आफूलाई आनन्द लाग्यो पुरा। त्यो दसैँ आवाला भाइब्स आउँछ नि गाउँघरमा आउँदाखेरि, त्यस्तै त्यस्तै बच्चाहरू खेल्दैछ हेर्नु न। कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, कति रमाइलो के। वाउ, अमेजिङ।
कम्मर मेरो भात अहिले।
हेर्नु न के के खेल्दैछ, रुखमा चढ्दैछन्। लाफा चोर भन्थे पहिला।
यहाँ तल हेर पानी।
यहाँ शिव मन्दिर, सानो टेम्पल हाम्रो।
शिव मन्दिर, शिव मन्दिर, मन्दिरमा
मन्दिर बाहिर मर्दिनलाई दर्शन गर्नुपर्छ भगवान्लाई। टुसा बाख्राहरूको बेबी। त्यो यहाँ चाहिँ गाउँ के हाम्रोतिरको हेर्नुहोस् न गाउँ कस्तो रमाइलो लाग्ने कि, खुसी लाग्ने कि साथीहरू।
अब मेरो
ऊ त बच्चाहरू खेल्दैछन् हेर्नु न, कस्तो रमाइलो गरेर खेल्दैछन्। हाई नानु, हाई भनिदेऊ न। अँ कडा छ, हाई भन्दैछ। भोलितिर कस्तो रमाइलो क्या, सबै पालेको छ, गाई कुखुरा भैँसी सबै पालेको छ।
बाख्रा त हुनु।
बाख्रा भन्ने त
ए गुडिया
यो
के गरिरहेको नि?
डललाई उल्टो पल्टा छ। तिर सारा र फुलहरू फुलेर पनि ढाकामका भए दसैँको भाइब्स ल्याए साथीहरू। जाउँ जाउँ जाउँ, हिँडौँ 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 हिँडौँ।
यो हाम्रो पहाड हुने फुली
सानो छ त चाहिँ हामी यसले चाहिँ हाम्रो चाहिँ कानहरू छेडिदिन्थ्यो कि, नाइबिनी निबिनी हो कि के हो भन्छ यसलाई, नाइबिनी काँडा भन्छ कि के भन्छ।
नाइबिन
कस्तो राम्रो फुलहरू फुलेको छ घरमा, कति राम्रो देखेको।
मेहेन्दी किनेर लगाउनु छोडेर
वाइट फुल बहिनीले मलाई दियो, वाइट फुल लगाएँ मैले।
कतै कि म भगवान् सबभन्दा राम्रो भनेको।
धन उता पनि भ्लग सुरु भएको छ, सो तपाईँले डिस्टर्ब गर्नुभयो दिदी भन्दैछ। उसको भ्लगमा मैले डिस्टर्ब गरेँ अरे। सिरैमा शिरफुला फुली नाकैमा, अलि साइडमा
गाउँमा आएको भनेर एउटा याद रहन्छ कि
एउटा याद हुने हो अरे। कस्तो राम्रो फुल हो फेरि।
गाउँमा आउँदैछ होइन।
के केन्द्र छ यतातिर, अनि यो वडा कार्यालय पनि त्यही छ।
आजको म्यामको मुख त देखाउनु।
अनि उहाँ चाहिँ छतमाथि सायद हाम्रो म्याम बस्नुभएको होला, अब थाहा छैन, नेत्रा म्याम सायद। कस्तो भिडियो जुम नै हुँदैन त। म चाहिँ घरतिर पुगिसकेँ अब। सो गाइज अविनाश चाहिँ हामीसँग नबोलेर गएको छ। अभि यता हेर्दैन एकचोटि, उहाँ हेर्नु न अभि चाहिँ हामीसँग। सो गाइज हामी चाहिँ घरनिर पुगिसक्यौँ। अब चाहिँ मैले चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। सो साथीहरू, thank you so much for watching my video. Bye bye.